गायक उदित नारायण झाले सांगीतिक कार्यक्रममा एक महिला प्रशंसकलाई ओठमै चुम्बन गरेको भिडियो यति बेला भाइरल छ। भिडियोसँगै उदितको नियतमा शंका गर्दै व्यापक आलोचना पनि भइरहेको छ। यसैबीच गायक उदित नारायणले भने आफूलाई यो घटनाले कुनै पश्चाताप वा लज्जा नभएको प्रतिक्रिया दिएका छन्। बरु आफ्नो त्यो किसको भिडियोका विषयमा मानिसहरूले गरिरहेको टिप्पणी देखेर अचम्म लागिरहेको टिप्पणी उदितले गरेका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, चुम्बन भिडियोमा मानिसहरूका प्रतिक्रिया देखेर मलाई अनौठो लागिरहेको छ। यो कुरालाई अत्याधिक बढाई चढाई गरिएको छ। मेरो मन सफा छ। यस क्रममा उनले आफूले कहिल्यै आफ्नो परिवार वा देशलाई लज्जित बनाउने काम कहिले गरेको छु र भनी प्रश्न गरेका छन्। सबै कुरा हासिल गरिसकेको म उमेरको यो चरणमा किन यस्तो काम गर्छु होला र? म र मेरा फ्यानबीच एउटा साँचो र कहिल्यै नटुट्ने बन्धन छ, उनले अन्तर्वार्तामा भनेका छन्। भिडियोमा तपाईले जे देख्नुभयो त्यो म र फ्यानबीचको प्रेम थियो। उनीहरू मलाई माया गर्छन्, म उनीहरूलाई अझ बढी माया गर्छु। मलाई कुनै पछुतो वा लज्जा छैन। उनले अगाडि प्रश्न गर्दै भनेका छन्, म किन लज्जित महसुस गर्ने? तपाईले मेरो आवाजमा कुनै उदासी वा पश्चाताप पाउनुभयो त? वास्तवमा म हाँसिरहेको छु। जे भयो त्यो कुनै घटिया वा गोप्य नरहेको र सबै कुरा सार्वजनिक रूपमा भएको जिकिर उनले गरेका छन्। उनले भनेका छन्, मेरो मन सफा छ। यदि कोही मानिसहरूले मेरो साँचो प्रेमबाट नराम्रो कुरा गर्छन् भने मलाई त्यसप्रति दुःख लाग्छ। यस क्रममा उदितले आफू धेरैवटा फिल्मफेयर अवार्ड, राष्ट्रिय पुरस्कार, पद्मश्री, पद्मभूषण पाएको व्यक्ति भएको स्मरण गराउँदै लता मंगेशकर जस्तै भारत रत्न पाउने आकांक्षी भएको पनि बताए। उनले अगाडि भनेका छन्, जब मसँग माता सरस्वतीको आशीर्वाद छ भने म किन ती मानिसहरूको वास्ता गर्ने जो अरू सफल भएको देख्न सक्दैनन्।